ताली बजाउनु आउनुहोस्, ताली बजाउनु ल।
त्यहाँ मेरो उयो हेर्दै गर्नु।
जार।
ल यहाँ अब सम्मान गर्दै हुनुहुन्छ जारले भुपू श्रीमती र उसलाई सम्मान गर्दै हुनुहुन्छ।
झोलामा नाइट त होला कि
ल ल सम्मान गर्नु, ल ल
त्यो नाइट त खोजेर।
राम्रोसँग गरी खानु।
के भन्नुहोस्,
एकदमै अब जोस् मभन्दा ज्ञानी पनि हुनु, अब उमेरद्वार पनि छ, दह्रो कमाउनु है त। ल यो चाहिँ मेरो एकदमै शुभकामना। नयाँ Wish you happy married life भन्छ नि, Wish you happy married life.
सम्मान गर्दै हुनुहुन्छ होइन? हजुर।
तपाईँलाई पनि
ल
होइन होइन, त्यो मिल्दैन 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 मिल्दैन,
बराबरी। मैले त लिनु सक्दिनँ, मेरो त
होइन उहाँलाई चाहिँ किन लगाइदिने, तपाईँलाई
होइन होइन
होइन,
सम्मान गरेको।
यो नि होइन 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 होइन, मनबाट होइन, मनबाट, मैले मनबाट लगाइदिएको, मनबाटै लगाइदिएको ल,
मिली मिली छुट्नु भन्नुभएको होइन त, मेरो त हैसियतले पुगेन कसलाई दिनु? मैले पनि मनैबाट नि, मेरो तर्फबाट होइन,
ल
सरी सरी, होइन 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 होइन, यो नि
तपाईँको हैसियतले पुग्यो, मेरो पुगेन होइन। यो लिनु तपाईँले
उहाँलाई सम्मान
यो एउटा सम्मान हो कि होइन होइन।
होइन, भयो त, मैले लाएँ त,
आजदेखि हामी अलग भएको मात्रै हो, अलग भएको मात्रै हो।
तपाईँलाई लगाइदिएको, सम्मान गरेर लगाइदिएको, लाउनुहोस् न।
ल भयो,
यो त एकदम राम्रो कुरो हो त, तपाईँलाई सम्मान गरेर लगाइदिनु भएको छ त।
तपाईँलाई पनि ल बराबरी, मेरो त हैसियतले पुगेन
ए
तपाईँ लाउनु न, अरे तपाईँ नयाँ बेहुली होइन, यो त नयाँ बेहुला नयाँ बेहुली लाउनु पर्यो नि त।
यो बोकिराख
ल यता यता अन्तिममा के भनिदिनु चाहनुहुन्छ? ल अगाडिबाट के भनिदिनुहुन्छ?
होइन। अब उहाँहरूको चाहिँ अब होइन
अलिक यता आउनु त दाजु, अलिक यता आउनु।
नयाँ न्यू लाइफहरू चाहिँ राम्रो जोस्, जर्नी राम्रो होस्, राम्रो गरी खाओस्।
आँसु पुस्नु अरे भन्दै हुनुहुन्छ भाइ,
ए मेरो त आँसु झर्दैन, बुढो भएको आँसु झर्दैन मेरो।
भनेपछि हाँसी हाँसी अब बिदा दिने, हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ।
एकदमै होइन नि, त्यो पनि कुनै टाढोको मान्छे होइन, नजिकै मान्छे हो नि त, गाउँले भतिजो हो नि त।
भतिजो, गाउँले भतिजो।
होइन, आँसु झर्दैन हौ मेरो त, आँसु झर्दैन।
ल ठिक छ। अब हामी दर्शकबिन हामी यतिखेर पाँच थरको लिम्बा भन्ने ठाउँमा छौँ र तपाईँले देखिहाल्नुभयो रोशन भाइले चाहिँ मण्डल माखिमको श्रीमती लिएर जानुभएको रहेछ, सरिता राई। आज उहाँको सुस्मिता राई, सुस्मिता माफ गर्नु न, सुस्मिता राई र रोशन यतिखेर आइसके पछाडि उहाँहरूको लेखितम प्रमाण, अब उहाँहरूले 2 महिनाभित्र मण्डल माखिमको सुन तिर्ने, बाँकी रहेको खुजुरा मुजुरा गज तिरिन्छ, 31,000 कता कता सस्ता तिरेको छ, गाउँ छर छिमेकको छ, सबै तिर्ने भन्नुभएको छ नि होइन। हामीले लिखितम प्रमाण बनायौँ, अब लिखितम प्रमाणहरू रेडी पार्छौँ, त्यस पछाडि तपाईँहरू राजी खुसी सँगै बस्नु होला है त।
हस्।
हस्, बिदा लिउँ। ल तपाईँले भेट्नुहोस्, तर छोडेर जानु किन भन्ने प्रश्न आयो क्या।
बाध्यता भएर छोडेको
उहाँले कुटपिट गर्नुहुन्थ्यो,
छैन। जा कि जा भन्ने, त्यहीसँग जा भन्ने, अहिले पनि जा, एकछिनमा पनि जा भन्ने, नजा भने मार्छु भन्ने,
जा भन्ने बित्तिकै तपाईँ जान्थ्यो।
कसरी
मेरो घरको खानेकुरै नखा, तैँले कमाएको छस् भने खा भन्ने।
तपाईँहरू बिच दुईजना बिच बिहे भएको कति भयो?
कति वर्ष, 10 वर्ष भयो होला।
10 वर्ष। 10 वर्षसम्म तपाईँले बिहे भएको 2-3 दिनदेखि नै यस्तो टर्चर भयो भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै।
त्यो त भएकै हो, धम्काएको छ उसको मान्छेहरूले,
अनि 10 वर्षसम्म उहाँको जिन्दगीमा आएर तपाईँ अहिले 10 वर्ष पछाडि,
दुःख गरेर बसेकै हो। अब
10 वर्ष पछाडि आफू बराबरको केटोसँग टाप ठोक्नुभयो
गएको
हो। कति महिना अगाडि लभ परेको भन्नुभयो?
7 महिना 8 महिना भयो।
8 महिना मात्र। तर उहाँले त 4 वर्षदेखि भन्दै हुनुहुन्थ्यो त।
कति वर्ष भन्छ, अब आएको दिनदेखि नै भन्दा पनि भयो, उनीहरूको त कुरा बिक्छ, मेरो बिक्दैन नि त।
बिक्छ, तपाईँले कुरा राख्नु
होइन, तपाईँको पनि कुरा राख्नु पाए त।
बिक्दैन, मेरो कोही पनि छैन, मेरो कोही पनि छैन।
तपाईँले कुरा राख्नु पाउनुहुन्छ।
तपाईँले बाउ माइती पनि गुहारे भन्नुभयो, खोइ बाउ माइती आउनु
अब बाउमाइतीलाई सुनाइनस् भन्दाखेरि अब त्यस्तो मलाई हेला गर्छ यताउता त भनिनँ, अब आफ्नो के छ त्यही सुनाएँ।
के चाहिँ भन्नुभयो त? जे छ त्यही सुनाउनु भयो। त्यही त, त्यो चाहिँ के सुनाउनु भयो त्यो चाहिँ भन्नु न।
अब त्यही त, अब मन मिल्दैन, उसले मलाई तेरो र मेरो उमेर मिल्दैन, कुरै मिल्दैन, सक्यो भन्छ जहिले। त्यति भएपछि बाउमाले के भन्छ, म भागेर आएको हो नि त, भागेर आएको।
भने अनि त्यो भएर तपाईँले उमेर मिल्ने मन मिल्ने मान्छे खोजेर जानुभएको है।
मन त पछि गरी मिल्छ कि मिल्दैन त सबै कुरा देखिँदैन
एकैचोटि तपाईँले उहाँलाई नछोडिकन चाहिँ म तपाईँसँग बस्दिनँ भनेर समाज राखेर होइन, म नबसिकन चाहिँ छोडपत्र गरेर उहाँसँग गएको भए यस्तो राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो नि।
होइन।
कानुनी प्रक्रियाहरू थियो, समाजहरू थियो होइन।
अब त्यो बुद्धि पुगेन, त्यो बुद्धि नपुगेकै हो। अब त्यसमा चाहिँ म गल्ती मान्छु, तर अब बुद्धि त के पुग्यो, अब बुझेँ अब चाहिँ।
अहिले बुद्धि पुग्यो, अब चाहिँ पुग्यो। एउटा कुरो नि, तपाईँले चाहिँ थाहा हुँदा हुँदै अर्काको श्रीमती बच्चा बच्ची छ भन्दा पनि त किन हाम फाल्नु भयो क्या यो उमा समुद्रमा?
होइन, उहाँले नै अब त्यसै अब अजात म होइन, अब त्यसै त्यही अब त्यही भनौँ क्या,
के भन्नु?
अझ त्यहीसँग गइहाल।
गाउँमा पनि गाउँतिरको मान्छेहरूले अब हाम्रो बारेमा उसले भनेको कुराहरू हामीलाई सुनायो होइन, त्यो सुनाउने मान्छेले अहिले भन्छ कि भन्दैन त्यो चाहिँ थाहा भएन।
तपाईँहरू दुईजनाको चक्कर हुँदा उहाँ घरमा हुनुहुन्थ्यो?
विदेश जानुभएको थियो अनि अहिले आएको कति 2 महिना भयो
विदेशबाट कसरी अनि कसरी चाहिँ उहाँहरूले भनेर ऊ भयो त?
भने त हामी बोल्थ्यौँ, तर त्यो तरिकाले होइन बोलेको होइन, कहिलेकाहीँ बोल्थ्यौँ, तर उसले चाहिँ आएर चाहिँ त गइहाल, त दमिनी, तैँले छुको नखाने, त अजात भइस्, त मेरो घरमै नछिर भनेर भन्ने क्या।
कुन तरिकाले बोल्नुहुन्थ्यो? कुन तरिकाले, कस्तो तरिकाले बोल्नुहुन्थ्यो तपाईँ भन्नु त? उहाँसँग 5-6 महिना कस्तो तरिकाले बोल्नुहुन्थ्यो?
राम्रो तरिकाले बोल्थ्यो
डाइरेक्ट फोनमा कि मेसेजमा कि केमा बोल्नुहुन्थ्यो?
फोनमा बोलेको
फोनमा।
फोनमा के भनेर बोल्नुहुन्थ्यो?
के त बिहान बेलुकामा त खाना भयो,
बिहान र बेलुका खाना खाइस् भन्ने, खाना खानुभयो भन्ने, कस्तो छ भन्ने होइन, त्यस्तै?
बिहान मात्र हो, बिहान होइन, बिहान होइन, बिहान म पनि अब कति 6-7 बजी काममा लागिहाल्थेँ। अनि चाहिँ कोही बेला 8-9 बजी हो, म त लकडी बोक्थेँ, त्यही भएर
होइन, अर्काको बुढीलाई चाहिँ किन फोन गर्नु त मेन कुरो भन त? अर्काको श्रीमतीलाई किन फोन गर्नु? उहाँको अलरेडी बच्चा छ, श्रीमान छ विदेशमा होइन, तपाईँले चाहिँ फोन किन गर्नु क्या? त्यो पनि गाउँकै के पर्नुहुन्छ उहाँ, के भन्नुहुन्छ तपाईँ?
म त काका भन्ने
काका भन्नु, काकी पर्नु भएन हो गाउँको काकी?
पर्ने त अरे भन्ने चाहिँ कुरो गर्दैथ्यो। अब बाबुलाई नै त्यो पनि बाबुलाई
कसले सुरुमा कसले जाउँ भन्यो दुईजनालाई?
जाउँ भन्नाले
भाग्नुभन्दा अगाडि कसले भन्यो?
म त्यो
तपाईँले भन्नुभयो जाउँ भनेर कि तपाईँले भन्नुभयो?
अस्ति
कसले जाउँ भन्यो दुईजना?
जम त अब यस्तो कुरा चलेपछि मार्छु भन्नु, अनि त्यसपछि अब मैले के भने भने मार्छु भन्छ, यति के गर्ने, सबैले मलाई नै गाली गर्नुभयो क्या, अब यसो भन्छ उस्तो भन्छ, अब यसरी मार्छु भन्ने कुराहरू त धेरै धेरै छ, यसरी नै मार्छु भनेर पनि भनेको छ, तर म त्यो भन्दिनँ होइन। त्यो भन्ने मान्छेहरू पनि अहिले त खै हाम्रो बारेलाई बोल्छ बोल्दैन त्यो थाहा छैन। अब
होइन, मान्छे मार्नु सजिलो हुन्छ, कसैले धम्की दिनु र मान्छे मार्नु सजिलो हुन्छ होइन?
त्यही त, अब सजिलै भएन।
तपाईँहरू बिच चाहिँ सम्बन्ध क्या 5-6 महिना अगाडिदेखि भइरहेको रहेछ। अन्त सो त एउटा श्रीमानले श्रीमती बारे थाहा पायो भने त्यही कुरा गर्ने होइन र? कुट्छु पिट्छु मार्छु त भन्दैन।
अनि हाम्रो उनीहरूको विषयमा सुन्दा चाहिँ हामीले के भन्नु, म त चुप लागेर छैन, त्यस्तो गल्ती के गर्ने होइन, नबोलेको होइन, बोलेको भनेको छु, मैले केही भनिनँ उसलाई।
तपाईँले पनि केही न केही त गर्नु होला, किन नगर्नु भएको? तपाईँको श्रीमानको गल्ती भेट्दा तपाईँले किन एक्सन लिनु भएन? त्यही त किन लिनु भएन कि म पनि त्यही गर्छु भनेर?
अब मैले होइन भर्सक भर्सक त्यही मात्रै भएको, मेरो इख इबी भनेको त्यही हो।
मेरो श्रीमानले गर, सुन्नु न, मेरो श्रीमानले गल्ती गरो अरूसँग बोलो भनेर तपाईँ पनि अरूसँग बोलेको,
धेरै धेरै छ त्यस्ताहरू त, पैसा घरको पैसा सक्ने, तास खेल्ने,
त्यही भएर तपाईँ ऊ भाइसँग बोलेको, त्यही कारण हो। भनेपछि श्रीमानले अरूसँग बोलो भनेर तपाईँले उसँग बोलेको।
कारणै त्यही हो। त्यही हो, मलाई मात्रै नराम्रो, त्यही हो।
फोन चाहिँ कसले सुरु गरेको?
फोन खै कसले गर्यो त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली।
तपाईँले हो?
मैले
किन गरेको? केटा खोज्दैछ भन्ने कुरा थाहा पाएर
होइन।
हो? भन्नु न, क्लियर भन्नु न, कि तपाईँले गरेको? मेरो बुढो अब विदेशमा छ, म उसलाई गर्छु भनेर, केटा चाहियो भनेर।
हजुर
म अब मेरो बुढो विदेशमा छ, मलाई आरोप लगाएको लगाएको गर्छ, मलाई केटा चाहियो भनेर फोन गरेको हो तपाईँले?
त्यस्तो होइन,
के हो त त्यसो भए?
अब हामी कसरी बोल्यौँ त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली, तर बोलियो। अब उसले देखाउनु थाल्यो, त्यसपछि हामी गएको,
देखाउनु थालेर गएको भनेपछि तपाईँहरू लागेकै रहेछ नि त।
बोलेको हो।
होइन, लागेको भन्नु न, के बोलेको कुरा गर्नुहुन्छ, लागेको भन्नु न।
कस्तो लागेको बोलेको त्यही त, लागेको बोलेको सबै भइसक्यो। अब होइन भनेर भएन होला नि त,
सबै भइसक्यो। अब तपाईँहरूले गर्दाखेरि गाउँ होइन एकदम उयो भएको छ, के भन्न चाहनुहुन्छ?
के भन्नु, केही न केही मेरो त मै नराम्रो।
अब मेन कुरो मिल्नुपर्ने कुरामा छुट्टिँदा पनि श्रीमान श्रीमती छुट्टिँदा पनि मिलेरै छुट्टिनुपर्छ भन्ने एउटा उयो छ। अदालत जाँदा पनि प्रहरी चौकी जाँदा पनि त्यही हो होइन?
मिल्नु त किन मिल्नु, कसरी मिल्नु, अब
मतलब अब छुट्टिने बेलामा त मिल्नु परेन त,
के को लागि मिल्नु?
जुन एउटा सठिक पोइन्ट हुन्छ नि। जस्तो अब तपाईँहरू बिच एउटा कुरा हुन्छ क्या, मिल्ने मतलब छुट्टिँदा पनि ल अबदेखि म छुट्टेँ भनेर त एउटा मिल्नु कुरा मिल्दैन,
अनि देखाइसक्नु भयो त, अनि मिल्नु पर्ने भनेर हातपात गरिसक्यो त, अनि मिल्नु पर्यो त, मिलिसक्यो नि त।
त्यो त आक्रोश भइहाल्छ। जसले पनि जुनसुकै पुरुषले
ए त्यो त छैन, त्यो त छैन, त्यो प्रति चाहिँ म केही पनि भन्दिनँ।
सौता, छोरी मान्छेले पनि सौता आयो भने हातपात गर्छ, छोरा मान्छेले पनि जार आयो भने हातपात गर्छ।
त्यो नियत छैन ममा, त्यो नियत छैन।
त्यो नियत छैन।
झगडा भएको भनेको त्यही केटीले फोन गरेर सोद्धाखेरि नै भन्यो कि त को होस् र मेरो बारेमा सोध्छस्, चासो राख्छस् भनेपछि चाहिँ म त्यसपछिदेखि उयो गरेको।
भनेपछि तपाईँले श्रीमानले गल्ती गर्यो त्यही भएर मैले पनि गल्ती गरेँ भन्ने तपाईँको 100%
त्यस्तो होइन, उसको पनि गल्ती होला कहीँ, तर म गल्ती देखाउँदिनँ भन्ने हो त्यो, गल्ती नदेखाउने हो म चाहिँ।
होला होइन क्या, हो कि होइन? त्यो होमा फ्याक्टमा कुरा गरौँ न, फ्याक्टमा तपाईँले त्यही भएर तपाईँले केटा खोजेको हो होइन?
केटा खोजेको होइन, बोलेको हो, तर खोजेको होइन।
यसलाई खोजिनै भन्छ क्या, त्यही त।
खोजेकै भन्नु न त नि, थाहा रहेछ त नि,
अनि होइन होइन भन्नुहुन्छ
खोजेकै हो, थाहा छ त नि।
हो, त्यो चाहिँ स्वीकार्नु पर्यो क्या, मैले खोजेको भन्नुहोस् हो।
स्वीकारेँ, मैले स्वीकारेँ।
अब त्यो स्वीकार्दा श्रीमानको बाँकी रहेको कुरा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
ल उहाँको
म त त्यो त सक्दिनँ, मैले बालबच्चाहरू हेरेको छु, बहिनीहरू पनि छ, लुवाई खुवाइदेखि लिएको सबै कुराहरूमा अब त्यो खर्च भयो होला।
तपाईँको बहिनीहरू पनि उहाँले हेर्दै हुनुहुँदो रहेछ होइन?
उहाँहरूले अब उताबाट त्यही खर्च पानीहरू पठाइदिने, अब उब्रेको 2-4 हजार रुपियाँले अब यताउता गर्थेँ।
अरू त के गर्छ, अरू त के गर्ने?
तर त्यस्तो पैसाको आरोप चाहिँ म खेप्दिनँ।
विदेशबाट गरिदिनु पर्ने के त? खर्च बाहेक अरू के गरिदिनु होइन? विदेशबाट गरिदिनु पर्ने चाहिँ के, खर्च बाहेक के गरिदिनु पर्यो?
पैसा के गर्नुपर्छ अरू, त्यति नै।
त्यही त
कसको दोकानमा खाएको छ त्यो चाहिँ भन्नु।
एउटा लास्ट कुरो नि, अघि भाउजूले त जिम्मेवारी लिनुभयो, यता भतिजले पनि अब मिलेर तिर्ने कि नतिर्ने कि भन्ने कुरो, भोलि पर्सि टर्चर दिनु पाइँदैन। तपाईँहरू मिल्नुहोस्, मिलेर गरी खानुहोस्। त्यो भएको ऋण चाहिँ समितिको व्यक्तिको ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। म चाहिँ त्यो कुरा भन्न चाहेँ।
कसको छ ऋण त्यो अघि भन्नु
अघि मैले चारजनाको त भनिसकेँ।
उहाँले तिर्छु भन्नुभयो, तपाईँ तिर्दिनुहुन्छ? अब त तपाईँको जिम्मा हो।
अनि राजी हो कि हाम्रो भतिजले तिर्दिनु पर्यो है।
एउटा श्रीमतीको लागि श्रीमानले गर्नु पर्यो।
भोलि पर्सि टर्चर दिनु पाइँदैन, मिलेर गरी खानु पाउँछौ होइन।
अब पहिले 10 वर्षसम्म उहाँले मण्डलले उहाँलाई जे जति गर्नुभयो सबै उहाँले गरिदिनु भयो।
उहाँले पनि हाम्रो साङ्लो दाजुलाई टर्चर नदिनु, दाजुले पनि तपाईँहरूलाई टर्चर दिनु मिल्दैन। त्यो जुन जहाँ अब गाउँतिर ऋण भएको छ त्यो ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। अब थाहा छँदै थियो भतिजलाई पनि हो, यो रुजु चाहिँ भतिजले नगएकोले गर्दाखेरि
हो, यो सहमति हो क्या, यो सहमति, यो मिलेर छुट्नु पर्यो।
त्यो चाहिँ होइन, ऊ बिराम हुँदाखेरि मैले घरको जे थाहा पनि सबै बेचेर उपचार गर्दै।
चाहिँ भतिज रुजु हो कि होइन भन्ने कुरो चाहिँ मैले अन्तिम प्रश्न गरेँ।
हो, यस्तो
मैले
सुन त म त तिर्दिनँ, म त तिर्दिनँ,
सहमतिमा मिलेर छुट्टिने हो क्या।
भयो, हाम्रो भतिज रुजु
मलाई नदिएको होइन,
ल कहाँ जानु मण्डल दाइ, कहाँ जानुभयो? पैसा नतिर्ने भन्नुहुन्छ।
रुजु भइसक्यो हाम्रो भतिज, त्यही भएर अब बाँकी सुनको छलफल चाहिँ अब तपाईँहरू गर्नुहोस्, के के गर्दा भयो त्यो चाहिँ थाहा भएन।
मैले त उपचार गर्दाखेरि गएको छ त्यो पैसा। सुनाइनस् भन्दैछ त्यो, मैले चाहिँ सुनाउनु चाहिँ सुनाइनँ, तर उनी पैसा नपुगेर 32,000 कतिमा बेचेको थियो त्यति बेला।
ल मण्डल दाइ, अब अन्तिम कुरो, उहाँले सबै कुरा तिर्ने तर सुन चाहिँ म तिर्दिनँ तपाईँको उपचारको लागि भनिराख्नु भएको छ।
हजुर, उपचारमा लागेको छैन।
त्यो त म सक्दिनँ कि त मलाई के अरे
अलिकता आउनु न, यो कुरो मिलेन क्या, कुरो मिलेन तपाईँहरूको लास्ट
होइन होइन, मैले अरू
म त तिर्दिनँ, जहाँ गएर मुद्दा लड्दा पनि ल त्यो बिल पनि ल्याएर दिन्छु।
कुरो मिलेन।
त्यो
मुद्दा लड्नुपर्छ भने लडौँ ल, होइन?
हस्पिटल जाँदाखेरि लगेको छ, त्यो उपचार गर्दाखेरि लगाएको छ, त्यो चाहिँ म झुटो बोल्दिनँ।
तर यो हस्पिटलमा लागेको छैन, यो मलाई थाहा छ।
सुन लगाएर हिँडेको रेकर्ड पनि छैन पनि।
किनभने मैले पहिला बेहुली बनाउँदाखेरि मैले एक तोला सुन दिएको छु, त्यो मात्रै चाहियो।
एक तोला होइन, 12 आने हो त्यो, लेख्ने मान्छे
त्यो भनेको नि एउटा हुन्छ नि त, एउटा शिर उठाउने कि के जाति पनि भन्छ नि, तर यो जारी उठाएको होइन है भन्नै पर्दा चाहिँ एक तोला सुन मात्रै हो।
नदिने हो त्यो त, जहाँ गएर पुलिसै लगाए पनि नदिने, उसको उपचार गर्दा गएको छ नि त।
ल अब
ल तपाईँको भुप्पू श्रीमानको माङ्गेना गर्नु पर्यो, शिर उठाउनु पर्यो,
त्यो उमेरमा मैले अब आफै गर्छन्, मैले किन गर्नु,
अनि तपाईँ काम बिगार्ने अनि तपाईँले गर्नु पर्यो, उसको शिर त ढालिदिनु भयो त तपाईँले
मैले किन गर्नु? मेरो श्रीमानै होइन आज
यति मात्रै
समाजमा।
सक्यो। जुन दिन हात
मेरो कुरो, अरू
होइन भुपू हो कि होइन?
उठाएँ मलाई कस्तो भुपू भनेको चाहिँ के हो,
भुपू,
अरू कुरोहरू त्यो
भूतपूर्व, भूतपूर्व
भुपू भनेको चाहिँ के हो?
मैले छोडिदिएँ,
एक्स हस्बेन्ड, एक्स हस्बेन्ड क्या,
भूतपूर्व।
पुरानो माया, पुरानो माया
अरू कुरो केही छैन।
पुरानो माया।
मैले त्यति नै मात्रै भनेको छु, अरू केही पनि छैन।
म त त्यो त सक्दिनँ हौ, दिँदिनँ हौ।
कति 2 दिन लप परेको भन्नु, दुई दिन लप परेको भन्नु होइन, 2 महिना बोलेको, 2 महिना बोलेर लप परेर बिहे गर्नुभएको, 2 महिनाको लप।
2 महिना बोलेको, बिहे गरेको, बुद्धि त थिएन त्यति बेला, बच्चै थिएँ नि त म चाहिँ, कति 15 वर्ष पुग्न आँटेको थिएँ।
हजुर, कुरकुरे पैसामै हिँड्नुभयो नि,
अनि स्कुलै जोइन गराइदिएको पनि,
तर अर्को नयाँ नयाँ पैसा आएको रहेछ, त्यही भएर अर्कोमा हिँड्नु।
स्कुल जोइन पनि गराइदिएको
छोरी मान्छेको 3 टाइम पैसा आउँछ अरे क्या, त्यो उखान छ, एउटा 15-16मा अरे, एउटा 25-26मा अरे, एउटा 30 पछाडि अरे क्या। 30 पछाडि पनि अर्को चाहिँ नरोज्नु होला भाइ, 30 पछाडि अलिक बी केयरफुल हुने बेला भयो होइन। अहिले भर्खर कति लाग्नु पऱ्यो, 24 होइन, 24 वर्षमा अर्को दोस्रो पैसा आएको रहेछ। अब के गर्ने त, के गर्ने त भाइ, के गर्ने अब?
सबै देखाउनु नि तपाईँले अहिले यहाँ बोल्नुभयो त नि मान्छेको नाम देखाउनु नि।
काकाको तिर्ने कि नतिर्ने?
यस्ता अहिले भेट्छ त्यस्तो धम्कीको कुरा छैन है, देखाउनु पर्यो नि यहाँ नामसहित।
तिर्छु म।
तपाईँको नयाँ लप 6 महिना परेको लप परेको केटोले तिर्ने अरे,
हामी दुईजनै तिर्ने हो भनिसक्यौँ त। तर त्यो सुनको चाहिँ मलाई चाहिँ त्यो हुँदैन।
तिर्ने हो ल।
मैले किनभने त्यो कति वर्षको थिएँ त्यति बेला, 15-16 वर्षको थिएँ होला ऊ बिरामी हुँदाखेरि, म एक्लै थिएँ त्यति बेला
जति नै भए पनि तपाईँलाई बिहे गर्ने बेलामा लगाइदिएको रहेछ,
हो।
केटालाई सोध्नु अरे, बेहुलालाई सोध्नु।
तर
उहाँले त तिर्छु भनिरहनु भएको छ, तिर्ने होइन?
सुन त नतिर्ने।
तिर चाँडै
अँ।
सुन त नतिर्ने,
तिर्दिनँ तिर्दिनँ
तिर्ने बकाइदा प्रमाण छ है।
सुन नतिर्ने। उसको उपचार गर्दा गएको छ त
तिर्दिनँ तिर्दिनँ
तिर्ने अरे, उता तिर्ने भनिसकेको छ।
कसरी तिर्नु?
छोड्दै
मेरो उपचारमा छैन, मैले तिमीहरूलाई नि तिमीहरूको ऋण तिरिदिएको छु कि, तर मलाई पैसा मतलब भएन,
उपचार गरेको पैसा ल्याउनु नि त उसो भए। उपचार गरेको पैसा चाहिँ नि कहाँबाट आयो?
लु अब तपाईँको यसो गर्नु नि त, ल
पैसा मलाई चाहिएन, मलाई सुन चाहिँ चाहियो।
म त दिन्न,
सुन कि सुन दिनुहोस् कि उहाँ तपाईँको ऋण तिरेको पैसा फिर्ता दिनुहोस्।
म त त्यो दुइटै दिन्न। बच्चाहरू हेरेकै हो घरमा बस्दा। त्यो 3 लाख त अभियोग मात्रै हो।
बच्चा त अब होइन, बच्चा भनेको नि नानीको आमा भनेको, नानी आमा भएपछि बच्चा हेरिन्छ
देखाउँदा लु लिस्ट देखाउनु मलाई।
होइन, यहाँ सुन्नु न,
होइन।
खानु र लाउनु भएको ती खानु भएको के चाहिन्छ भन्छ।
यहाँ सुन्नु, उहाँलाई माइक
म तिर्छु सर, म तिर्छु,
सुन तिर्ने, सुन तिर्ने हो, तिर्ने भनिसक्यो त।
तिर्छु।
अब सुन, यहाँ रेकर्ड भइसक्यो।
सकियो त त्यति नै, मैले अरू होइन
फेरि एकचोटि सोध्नु, फेरि तपाईँले
सुन
उहाँको सुन लगाएको छ अरे, अब तपाईँको लगाइदिएकै हो, जारले सुन चाहिँ चाहियो भन्छ, सुन तिर्ने कि नतिर्ने?
लगाइदिएकै हो।
तिर्छु,
उसको उपचार गरेको पैसा चाहिँ ऋण
ल त्यति मात्रै।
यहाँ सुन्नु है, रेकर्ड भइसकेको छ है।
चाहिँ कसले तिर्ने? होइन,
उहाँलाई खुसी छ, अब माया पाइहाल्यो होइन,
ऋण चाहिँ कसले तिर्दिन्छ त? लु मैले त्यो बेचेको पैसा चाहिँ मैले बेचेर गरेँ, तपाईँको उपचार गरेकै हो,
नयाँ नयाँ माया पायो उहाँले क्या।
त्यो फाल्टो ऋण त हामीलाई थाहा छैन, त्यो फाल्टो ऋण त जति पुरानो ऋणहरू मैले तिरिदिएको छु त्यो म खोजेको पनि
तपाईँको गुमुतदेखि लिएर सबै गरेको त्यो बेला।
तिरेर सक्यो छोड्दै
छुइनँ होइन, त्यो खोजेको छुइनँ।
नतिर्ने, म त नतिर्ने। उसको उपचार गर्दा गएको छ, मैले खाएको
मलाई
तपाईँहरू मिल्नुहोस् पहिला,
होइन नि त,
सुन भयो पुग्यो,
तिर्ने कि नतिर्ने
खाएको होइन नि त।
तपाईँहरू मिल्नुहोस्,
मैले खाएको भनेको खाएकै भन्छु होइन, झुट बोल्दिनँ, मैले कुनै कुरा झुट
तपाईँहरू मिल्नुहोस्, तपाईँले सम्झाउनुहोस् उहाँलाई।
खाएको नखाएको कुरो यहाँ हुँदैन।
बोलेको छैन। तर त्यो उसको उपचार गर्दा लागेको तिन त म तिर्दिनँ, उसकै हो।
म अरू त खोज्दै खोज्दिनँ नि होइन,
तिर्छु मात्रै भनेर भएन नि त, कहिलेसम्म तिर्छ? कति अब त्यो अब
अब त्यो भन्नु पर्यो, यहाँ रेकर्ड हामी रेकर्ड सबै राख्छौँ, यहाँ रेकर्ड हामी सबै राख्छौँ।
यो मलाई त चाहियो, अरू कुरो म जान्दिनँ।
लु भन्नुहोस् कहिलेसम्म तिर्ने?
एक तोला सुन मात्रै चाहिएको छ, अरू केही पनि चाहिएको छैन।
उपचारको पैसा चाहिँ कसले तिर्छ त? ल उपचारको पैसा कसरी आफैले गर्नुभयो?
उपचार मैले आफैले तिरेको,
घरको बाख्रादेखि लिएर भैँसी खसी सबै सहेको छ, मैले नगरेको भन्नुहुन्छ?
होइन, त्यो नगरेको होइन,
यति त दया राख्नु न हौ।
त्यो खसी बाख्रा
के हो, आफ्नो मात्रै हो, तपाईँको मात्रै हो,
नगरेको कुरो होइन,
चाहिँ कहाँबाट ल्याउनु भयो?
ऋण तिरिदियो नि त्यो एक तोला सुन कति पनि पर्दैन, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु
सबै तपाईँको मात्रै हो, मात्रै हो यहाँ? सबैको तपाईँको मात्रै हो। मैले गरेको चाहिँ केही छैन यहाँ,
यहाँ आउनुहोस् चेलीबेटीहरू, बोलिदिनुहोस्।
होइन।
मैले केही गरेको छैन।
एकछिन पक्रिनु त, लाइट बाल्छु नि, पक्रिनु त।
त्यति नै हो मैले भनेको, अरू कुरो कोही म खोज्दिनँ होइन, म क्यामेरामै भन्दैछु, अरू म केही खोज्दिनँ
नतिर्ने हो, मैले नखाएको त म त होइन नि भन्छु क्या।
सोध्नु सोध्नु जारले त
नहुने एक तोला सुन भन्छ, नतिर्ने हो।
होइन। त्यही हो, तिर्नु पर्यो,
होस्, कति दिन राख्छ राखोस्, नतिर्ने।
तिर्नु पर्यो,
होइन, खोजिन्छ नि अनि अब
तिर्नु पर्छ मात्रै कुरो।
ल जारीको कुरो पनि आयो अब।
तिर्दिनँ, छोड्दै
जारी कति लागेको छ तपाईँको पैसा?
जारीमा उठाइन,
माइतबाट सबै गरिदिनु भएको छ। छोरीलाई मैले केही दिनु सकिनँ होइन, मामालीहरूदेखि ढोग्ने सबै खर्च उतैबाट गरिदिनु भएको, यताबाट छैन, हाम्रो गरिदिएको छैन।
तपाईँलाई पालन पोषणहरू गरेकोहरू
अब म आएर उसको घरमा पनि त दुःख गरेको छु। अब मैले पालन पोषण होइन, पालन पोषण गरेको लिन्छ भने मेरो
दुःख गरे अनुसार अब जिन्दगीभरि दुःख गर्नु पऱ्यो नि त, किन अर्कोसँग जानुभयो?
म त यहाँनिर जिरोदेखि फेरि आउनु पर्यो नि त होइन।
यति वर्ष यति वर्षसम्म दुःख गरेको नोकरी मलाई दिनु पर्यो नि।
म अलिकति उक्सिने गरेको फेरि जिरोमा आएँ नि त म त होइन।
तपाईँले उहाँको घर त बिल्ली बाट पारिदिनु भयो,
के गरिदिएको छु र?
म त जिरोमा छु नि त अहिले फेरि,
कसैले केही गरिदिएको छुइनँ।
तपाईँले भन्दा नि उहाँले पारिदिनु भयो। तपाईँ भन्नुहोस्,
म त जिरोमा छु त अब,
तपाईँले म तिर्दिनँ भनेर भएन, अब लाने मान्छेले भन्नु पर्यो,
म त जिरोमा छु नि त।
सुनमै मात्रै रहेको छ है, नभए बन्द।
सुन त मैले भने त उपचार गर्दा गएको छ,
लाने मान्छेले भन्नु पर्यो। होइन होइन, अब तपाईँ नबोल्नु, अब जारले बोल्छ।
छोडे तिरौँ क्या, छोड्दै
नतिर्ने। उसको उपचार मैले कता गरेको छु त?
जारको ऋण जारले तिर्छ तिर्दैन त्यो कुरो,
जिद्दी गरेर हुँदैन, हुँदैन त्यो त। मैले उपचार उसको उपचार गर्दा दिएको हो सबै।
त्यही त जारले भन्नु पर्यो।
छोडे तिरौँ क्या सर,
उपचार गर्दा लागेको पैसा चाहिँ कसले तिर्छ त?
तिर्नु भने
तिर्ने हो क्या म।
त्यो होइन, एउटा
तिर्ने हो। अब ल भन्नुहोस्, तपाईँले तिर्ने कन्फर्म कहिलेसम्म तिर्ने?
गरी खानु सक्दैन अनि अब देख्छ नि हामीलाई।
2 महिना पर्खिनुहुन्छ ल
एउटा साइकल तल भयो भने चल्दैन, दुईटा टायर भयो भने मात्रै
2 महिना पछाडि
भन्नु
कन्फर्म?
चल्छ।
कम
ल यहाँ सुन्नु, जारले के भन्दैछ सुन्नुहोस्, ल भन्नु त फेरि।
अब दुईटाले
नभएको सुनको अभियोग
2 महिनामा, 2 महिना।
2 महिनामा 1 तोला सुन तिर्ने।
एक तोला होइन, 12 आनी हो दिएको त है, 12 आनी हो क्या, एक तोला एक तोला नभन्नु होइन।
एक तोला सुन हो, त्यो घट्छ, त्यो घट्छ,
त लेखेको त चन्द्रिकी कसकोमा लेखेकै थियो कि हामीले एक तोला भनेर दिएको हो कि टिनै हो, टिनै थियो।
त्यो घट्छ। सुन भनेको नि बनाउँदै गएपछि घट्छ
अरूले पनि बोल्नु पाइन्छ भने म
एकदमै भाउजू।
आउँ बोल्नु पाइन्छ, आउनुहोस् आउनुहोस् दिदी, आउनुहोस् त, यहाँ अगाडि आउनु त, यहाँ
ल ल ल ल आउनुहोस्, आउनु आउनु
होइन, ठिकै छ, म यहीँबाट पनि बोल्छु।
साह्रै कुरो मिलेन कि यसो छिमेकीहरू आउनु, आउनु न, आउनु न दिदी, आउनु त, आउनु आउनु दिदी, आउनु आउनु, आहा ल यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यहाँ यहाँ आउनु।
एउटा कुरा हेर नानी, होइन म त जान्दिनँ यस्तो लुगा छ।
आउनु न आउनु।
यहाँ सुन्नु,
ल भन्नु त दिदी,
नतिर्ने हो, उसकै उपचार गर्दा गएको छ त म।
ल उता भन्नु, भन्नु उता उता जानु।
अन्याय परेको मान्छेलाई त अन्याय पर्यो भन्नै पर्छ नि, हो कि होइन लु भन्नु।
हो एकदमै
बिचरा उहाँ अन्याय परेको छ हामीले देख्दाखेरि, किनभने भाइ रोशन तिमी आफ्नै भाइ हो, उहाँ पनि हाम्रो आफ्नै भाइ हो।
हो।
किनभने यो हाम्रो भाइले यहाँ मण्डल सिंहले त दुई दुईजना छोरी अनि उहाँकै बहिनी दुई दुईजना चारजना र ऊ आफ स्वयं पाँचजनाको परिवार पालेर विदेश गएर बसेको थियो नि त, हो कि होइन? जस्तो सुकै तिमीहरूको भित्री यथार्थ कुरा जे भए पनि त हामीले झट्ट देख्दाखेरि त उसले घरबार थामेर बसेको थियो, उसले विश्वासले सबै घरबार दिए, कसरी तिमीले उठाएर लग्यौ त?
उठाएर लगेपछि साँच्चै भनौँ भने साइलाले जे माग्छ त्यही दिनुपर्छ रोशनले, होइन भने तिमीले अर्काको बुढी अर्काको घर त्यसरी भत्काउनु त्यति सजिलो मिल्छ?
गर्ने चाहिँ हो, माया दायाले हो मैले त्यो गरेको
यो समाज, यो कोही पराई बोलेको छैन, यहाँ समाज बोलेको छ, पराई बोलेको छैन, समाज बोलेको छ।
मिल्दैन कसैले पनि। किनभने परै बोलेको छैन हामी तपाईँ हो। हिजो मण्डल सिंहसँग हुँदाखेरि पनि तिमी हाम्रै बहिनी हो, आज रोशनसँग हुँदा पनि हाम्रै बहिनी हो, कसैसँग उयो गर्नु त होइन।
त्यो त उसकै उपचारमा गएको छ त, छुइनँ त्यो
तर अब यहाँ सुन, लगिसकेपछि छोयो कि कुयो, छोयो कि कुयो, किनभने समाजको पनि अलिकति मर्यादा राखेर, तिम्रो बुढा जेठाको पनि अलिकति मर्यादा राखेर बोल्नुपर्छ।
एउटा केही पनि
तिम्रो अब जे भए पनि यहाँ गाउँघरमा पनि दाजु अब जारको हिसाबले पनि
मर्यादा त राखेको छ, तर अब त्यो सुनको कुरामा चाहिँ उसको उपचार गर्दाखेरि गएको छ मैले भनेर भन्दैछु त।
अब उसको उपचार गर्दा गयो कि तिमीहरूले चयन गर्दा गयो कि केही प्रमाण छैन, उहाँले मागेपछि पायो।
छैन होइन,
अन्य पार्नु हुँदैन, किनभने
के भन्नुहुन्छ
अब
तिमीहरूलाई पनि अन्य पार्नु हुँदैन।
मैले भन्नु मात्रै त्यति
तर अहिले तिमीहरूले काम चाहिँ अन्याय गरेको छ नि त, अन्याय काम गरेको छौ नि त,
पहिलेको जमानामा जस्तो अन्त
अहिले पो फ्री छ त अहिले बुढी लानेलाई। पहिले बिहे खर्च सबै उठाउँथ्यो, जारी
नत्र भने
जारी तिर्ने चलन थियो, तर जारीको कुरा चाहिँ अब अहिले छैन।
उठाएर भरपाई दिएर आउँथ्यो पहिला जारी उठाएर भरपाई दिन्थ्यो पहिला।
बोल्नु नसक्ने, बोल्न नसक्दा
भने अर्काको बुढीलाई छुनु हुँदैन, अर्काको बुढी लानु हुँदैन, अर्काको बुढी लगिसकेपछि मलाई जे जे परे पनि म बिहोर्छु भनेर जिम्मेवारी लिनुपर्छ,
हो नि।
लिएर लगिन्छ
जिम्मेवारी लिएर लगिन्छ।
सुन तिर्ने भयो त सुनको।
अहिले त अब जारीको कानुन अब छैन
अनि उसको उपचार उसकै गर्दा गएको छ हामीले तिरेको।
होइन, जारीको कानुन नभएर पो त नभए जारी
तर अब अभियोग के के
अब
उठाउनु पर्थ्यो।
लाग्यो
तिमीले माया दयाको कुरा गर्छ, माया दया त तिमीले तिमीलाई नगरे हो र? त्यत्रो घर जिम्मा दिएको थियो, विदेश कमाउनु गएको थियो, कसको लागि कमाउँछ?
होइन, अब यसरी हिँडिहाल्छ भन्ने पनि हामीलाई चाहिँ अन्दाजी गरेकै थिएन के
छोराछोरीले श्रीमतीलाई नै राम्रो होस्, अरूभन्दा कम नहोस्
कसको
भाउजूले।
भनेर त्यत्रो हो त्यसो।
लागि कमाएको छ, कसलाई कति दिएको छ, मलाई कस्तो जवाफ दिएको छ, त्यो रेकर्ड
हिँडिहाल्छ भन्ने चाहिँ हामीले अन्दाजै गरेको
अब जवाबको कुरा त लोग्ने सास्ने भएपछि कहिले के हुन्छ कहिले के हुन्छ, माया पनि हुन्छ, कहिले के हुन्छ हुन्छ नि त्यो।
छैन अहिले आएर मलाई मात्रै गलत
अब एउटा दुईटा अनि एउटा
सामान्य भइहाल्छ,
होइन, घरमा सामान्य झगडा त हुन्छ, तर अब ठुलै ठुलो झगडा थियो, तिमीहरूको अब घरमा बसिसक्नै थिएन भने समाज थियो, भएन थाना थियो, भएन महिलाहरू थियो, उजुर गर्नु सकिन्थ्यो नि त,
थिएन भने त हामीलाई कुरा राख्दा नि त हामी पनि हामीलाई दिन्थ्यौँ अधिकार।
सकिन्थ्यो।
त्यही त,
गएर छलफल गर्नु सकिन्थ्यो नि, मिलाउनु सकिन्थ्यो नि।
होइन। अब धेरै अन्याय परेको चाहिँ फेरि हामीले दाजुलाई पनि सम्झाउनु पर्ने हुन्थ्यो कि, तर अब त्यो पनि बाहिर आएन।
मजाले।
तर हामीले यस्तो कुराहरू चाहिँ केही सुन्यौँ न, झगडा भयो भनेको पनि सुन्यौँ न,
त्यो कुरा पनि बाहिर आएन। हामी दाजुलाई पनि हामीले सम्झाउनु पर्ने हुन्थ्यो त्यस्तो अन्याय र अत्याचार धेरै भएमा चाहिँ।
कुटपिट भयो भनेको पनि सुन्यौँ न। हामीले एकैचोटि रोशनीले चाहिँ मण्डलको बुढी लग्यो अरे, गयो अरे भनेको छ, हामीले सुन्यौँ।
ओहो,
भएपछि
ए यहाँ साथी उहाँको चोट
ए साँच्चै तपाईँले कुट्नुहुन्थ्यो अरे उहाँलाई, मण्डल सिंहलाई?
तास खेलेर झगडा गरेको हो, सबै वस्तु बेचेको पैसा सबै सघाएर झगडा गरेकै हो।
यहाँ हेर्नु त, निधारको यत्रो ठुलो टुटुल्को देखाइरहनु,
होइन होइन हो,
पहिलेको चोट हो दाजु त्यो त।
टुटुल्को हेर्नु।
यो कुरो होइन, तर घरको कुरो हो, घरमै मिलिन्छ नि त, लुकाएर पनि त राख्नुपर्छ नि त
यो टुटुल्को हो कि होइन त तपाईँले हानेको यो
कुन चाहिँ होला
त्यति साह्रो अन्याय त गर्नु
हो?
झगडा त गरेको हो।
हुँदैन नि त।
हो। अनि तपाईँ आफै कुट्ने, तपाईँ आफै भाग्ने,
अब तास खेलेर घरको पैसा सबै सकेपछि झगडामा रिसारिसमा हाम्रो लापा खेलेको।
श्रीमान भनेको त पतिदेव त पतिदेव।
होइन।
हामी
एकैचोटि हो, त्यो मिस्टेक त भयो हो पक्कै पनि मेलामा होइन।
तास खेलेर कतिजनालाई पैसा दिएर अनि मलाई नराम्रो भन्छ।
होइन तपाईँ
होइन, अन्याय नै परेको थियो, श्रीमानले अन्याय पारेको थियो भने गाउँले समाज भेलाउनु नि त, बोलाउनु नि त, समाजलाई बोलाउनु नि।
मैले भने नि त, अहिले पनि भने, अहिले पनि भने त, उसको लागि ठाउँ राखिदिएको छु, उसको दिशा गरेको मै
समाज यो गाउँमा समाज मरेको थियो र
अब उहाँले अन्याय गरे त तिमी उता गयौ, तर उतै पनि राम्रै हुन्छ भन्ने चाहिँ केही ग्यारेन्टी चाहिँ
नराम्रो। ओ मैले भने त
होइन, एउटा कुरो के तपाईँले श्रीमानलाई टुटुलको उठ्ने गरी हान्नु सक्ने अनि टर्चर दियो भएर अर्कोसँग भाग्ने,
ग्यारेन्टी। अन्त नि त्यति हान्नु
तपाईँले बुढालाई हान्नु सक्ने मान्छे, तपाईँले बुढालाई हान्नु सक्ने मान्छे,
झगडा रिस मलाई पनि त पिटेको छ नि त, मलाई पनि पिटेको छ, मलाई पनि पिट्यो, मैले पिटेँ, मैले पिट्दा उसलाई चोट पर्यो, मलाई पऱ्यो, मलाई पिटेको चोट परेन, उसको देखियो मेरो देखिएन।
त्यही त, तपाईँ यत्रो तपाईँ बलियो मान्छे अनि म सहनु सकिनँ भनेर अर्को केटासँग टपक्क भाग्ने
यहाँ हेर्नु न, तपाईँले हानेर यत्रो टुटुल्को उठ्यो अरे होइन, त्यत्तिकै विदेश गयो अरे। विदेश गइसकेपछि साथीहरूले सोध्यो अरे, साउले सोध्यो अरे, के भएर यत्रो ठुलो टुटुल्का भयो, के भयो तिमीलाई भनेर सोध्यो अरे।
ए
अब बुढीले हानेको त भन्नु भएन होइन, बाइकबाट एक्सिडेन्ट भएको भन्यो अरे।
ए
सोध्नु त
नेपालमा नाम बेचे बेचे विदेशमा पनि बेचेर खानु पाएछ।
होइन, कमसेकम तपाईँको इज्जत राखिदिनु हो नि त, बुढीले कुटो त भन्नु भएन नि त उहाँले,
हो। त्यो मण्डलले एक तोला सुन भनेको छ, त्यो एक तोला सुन चाहिँ त्यत्रो बुढी उठाएपछि लानेले उठाउनु, लानेले तिर्नुपर्छ।
अब भयो त अनि भन्नु त, मलाई पनि पिटेकै हो। एक तोला कतिमा हुन्छ, कति आनीमा हुन्छ एक तोला? एक तोलामा चाहिँ कति आनी हुन्छ
एक तोला सुन कति आनी नै थाहा रहेनछ अब तिमीले।
थाहा छैन मलाई, सुन त लगाएको छुइनँ मैले।
सोह्रानी हुन्छ, सोह्रानी
12 आनी छ भन्नुभयो क्या त्यो पसले मान्छेले, 12 आनी मात्रै भन्नु
एक तोला त बाँकी छ, एक तोला अर्काको बुढी लगेपछि तिर्नु पर्यो नि,
तपाईँलाई ढाँटै छ।
होइन, यसो पनि भयो होला नि त, पहिला एक तोला थियो होला, लाउँदा ओर्दा घट्यो
नतिरेर हुन्छ?
होइन होइन,
होला,
नतिरेर हुन्छ?
होइन, एक तोला त किनै लिएर आएको
बनाउँदाखेरि नै 12 आनी मात्रै भन्नु क्या त्यहाँ।
र त एक तोला घट्यो
के अरे
त्यसो उसले भनेको नपत्याउनु, बिलै थियो भनेपछि
होला नि त लाउँदा ओर्दा।
कतारमा नि, कतारमा एउटा टिल आउँछ होइन, के अरे 11 ग्राम 11.6 को मात्रै एक तोला हुन्छ नि त।
किनिदिनेले नै अब
त्यो एउटा टिल आउँछ, टिलै लिएर
टिले
लिएर अनि त्यो के जाति भन्छ, पिजडा कि के भन्छ, त्यो बनाउँदाखेरि त्यो त घट्छ होला अलिअलि त। अनि लगाउँदाखेरि के भयो होला फेरि, अब सिक्री बनाउँदाखेरि त त्यो त घट्नु सक्छ नि त।
जर्तीहरू लगाउँदा ओर्दा घट्यो होला।
2 महिना।
तर तपाईँले विदेशबाट ल्याइदिएको सुन हो?
एक नम्बर कतारबाटै मैले
एक नम्बर विदेशबाट 24 क्यारेटको होला होइन?
24 क्यारेट गोल्ड मैले लिएर आएको।
अनि
त्यति मात्रै, अरू केही चाहिएन।
भनेपछि तपाईँले विदेश गएर मात्र ल्याइदिएको होला?
ल्याइदिएको लगाइदिएको पनि हो।
विदेशबाट आएर बिरामी भएको हो। ए अब ठिक छ, जारले तिर्छु भनिरहेछ, जारको सम्पत्ति समाजले पनि तिर्नु पर्यो भन्ने हुनुहुन्छ।
अनि उपचार मैले गरेको त्यो ऋण चाहिँ
अनि तपाईँको बहिनीहरू पालेको फेरि हिसाब किताब होला, बहिनी पालेको हिसाब किताब होला।
मैले बहिनीहरू होइन, घर पठाउने,
फाल्टो ऋण मैले 3.5 लाख रुपियाँ तिर्दिएको छु।
पठाउने बहिनीहरू अब
फाल्टो ऋण पनि अरे, फाल्टो ऋण पनि
होइन, निकालेर पठाउने। अब यहाँ हामीले कमाएर यहाँ छैन, कोही छैन, कसले दिन्छ त? फेरि पालेको पैसा दिए भन्ला।
तपाईँको कति हजार लगेको थियो म जानु बित्तिकै पहिला होइन, अहिले त तिरिसक्यो। तर होइन एग्री त गर्नु पर्यो नि त, मैले लगेको थिएँ
साह्रै सजिलो लानु थालेको छ हुँदैन यतिकै। साह्रै सजिलो लानु थालेको छ।
हामी छौँ नि झाप झापी पक्रिने
थियो नि। अनि यहाँ अरू अरू पनि कोही छ?
मिडिया कसले लगाउँछ? को होस्, मेरो घरको मान्छेले उहाँलाई छोडेर गइसक्यो, घरको मेरो
मिडियाको मान्छे म हौ, तँलाई अहिले निकाल्छु, तँ निक्लिन्छस् भने निक्ली, ननिक्ली भनेर भन्छ त। मैले सरलाई पनि होइन, हामी आउने भनिरहेको थियौँ, आउने नै भनिरहेको
नत्र त निक्लिनु हुन्न रहेछ नि त। फेरि नआएको भए त हामी तपाईँलाई रङ्गे हात खाटमुनि भए पनि पक्रिन्थ्यौँ।
होइन, हामी आउने भनेर आएको।
तपाईँहरूलाई देख्नु भएको छ कि छैन हामीले खाटमुनि पक्रेको?
देखेको छुइनँ मैले।
देख्नु भएको छैन? ए हेर्नु भएको अरे? हामी त खाटमुनि च्यापच्यापी पक्रिन्छौँ।
तपाईँहरूको त होइन,
भाइले हेरेछ? हेरेको छैन? धन्न, नत्र हामी खाटमुनि गएर च्याप्प समातेर लिएर आउँथ्यौँ। किनभने हामीले यस्तो तपाईँहरू जस्तो भागेको अनैतिक सम्बन्ध गर्नेहरूलाई नि धेरैचोटि तल आएको छौँ क्या, यसरी घर बिगार्ने, गाउँघर बिगार्ने। अब के सन्देश जान्छ यो विषयलाई भन्नु त?
मिडियाले मात्रै पो गर्छ, उहिले त व्यक्तिले गर्थ्यो नि, गाउँकोले
गाउँकोले
अहिले त त्यो छैन, नत्र अन्त
उहिलेको जमानामा पनि
ल अब एउटा त्यही कुरा रह्यो, अब सुन दिने नदिने नै भएकै कुरा।
जारले तिर्ने कुरा भयो, तर भुकु श्रीमतीले चाहिँ तिर्दिन।
म चाहिँ के भन्छु भने सत्य कुरा के हो भने उसकै उपचार गर्दाखेरि ऊ बिराम नभएको न भएको हो, उपचार गर्दाखेरि पैसा नपुगेर चाहिँ बेचेको होइन, नपुगेको पैसा माइतबाट पनि काटेको थियो, अनि भैँसी बेच्यौँ, अनि पछि खसी बेच्यौँ।
त्यो पैसा तिरे भन्दै हुनुहुन्छ त? कति लाग्यो खर्च?
लगभग कति 3.5 लाख रुपियाँ कि कति लाग्यो, त्यो टोटल हिसाब चाहिँ थाहा भएन, म एक्लैले हेरेको नि त थिएन।
त्यो त एउटा श्रीमानले श्रीमती हेर्नुपर्छ।
भैँसी किनेको पैसा नि त लगानी त घरकै थियो होला नि त,
घरकै थियो,
कसको कसको
हाम्रै हो, दुईजनाकै हो।
भैँसी किनेको खसी किनेको हो भनेपछि उहाँले नै दुःख गरेको पैसा रहेछ नि त्यो त।
अब हामीले चाहिँ नगरेको भन्छ त्यसलाई चाहिँ।
अब आएर तपाईँको कुरो खोलिदिइसक्यो।
तैँले किनेको भैँसी?
मैले
नामबाट भन्नु न,
होइन, मैले
नाम त के पो हो? रोशन।
रोशन।
रोशन रोशन रोशन। अब उहाँ दाजुको जारै भन्दा पनि हुन्छ होइन, ठिक छ। उहाँले तिर्छु भनिसक्नु भएको छ। अब बकाइदा हाम्रो लेखितम प्रमाण सुन्नु न, अब त्यो कुरा छोड्नु।
गर्दा गएको हो, अब उसले
अब यहाँ समाजले नि बोलिरहेछ, समाजले नि बोलिरहेछ, यहाँ लेखितम प्रमाण छ, लिखितम प्रमाण पनि हुनेछ। भोलि गएर हामी लिखितम पनि गर्छौँ। तपाईँले कहिलेसम्म तिर्ने अरे?
2 महिना।
2 महिनामा सकिन्छ एक तोला सुन।
2 महिना लो एकदम विचार गरेर भन्नु है, भोलि गएर दायाँ बायाँ कुरो हुँदैन। एक तोला सुन भनेको कति पर्छ थाहा छ?
गर्दा लागेको पैसा थियो, मैले
सुन तिर्ने कि पैसा तिर्ने?
पैसा दिन्छ।
लागेको पैसा उठाउनु पर्ने हो, अहिले उठाउनु पर्छ।
होइन नि त्यो 12 आनीको दाम दिने हो सत्य कुरा। अब दिनै पर्छ भने 12 आनी सुनको बनाइदिनु
एक तोला मात्रै तिर भनेको त राम्रो कुरा भयो, नत्र भने मबाट कति तोला लगेको थियो भन्ने साह्रै सिधा
होइन,
मलाई एक तोला मात्रै चाहियो, मात्रै चाहियो, अरू म केही यिनीहरूसँग लेना देना मेरो छैन।
एक तोला
एक तोला सुन मलाई चाहियो, त्यति मात्रै हो। तिमीहरू गरी खाऊ, राम्ररी गरी खाऊ, होइन होइन नि, यिनीहरू जहाँ आकाश मुनि गए पनि पातल मुनि पसे पनि
गरेर उठाएको होइन कि यो भनेको आफ्नो श्रीमती लाने जारलाई उठाउनु पर्ने कुरा हो कि आजै उठ्नुपर्छ।
के भन्ने?
म दिन्छु 2 महिनामा।
2 महिनाको कुरो हुँदैन नि अहिले।
ल अब समाजले के भन्छ अब हामी यो कुरो चाहिँ अब
तेरीमा झेक्ने आफ्नो गाउँघरको बुढी लगेर त्यसरी सजिलो हुन्छ?
त्यही त।
तेरीमा झेक्ने लाज हुँदैन, शर्म हुँदैन? को यहाँ मान्छे को त को?
गाउँघरको मान्छे,
एउटै गाउँघरको होइन, एउटै आँगनको मान्छेहरू।
जाने पनि पर जाने नि।
तल माथि तिमीहरूलाई मान्छे नभेटेको क्या तिमीहरूले?
नपत्याएको के दाजु सोचेको देखेर नपत्याएको नटेरेको दुइटैले नटेरे।
त्यस्तो त्यस्तो पनि हुन्छ? राम्रो छ त, हाँसी हाँसी बसेको छ।
ल भनिदिनुहोस् खबर के छ?
एउटै धाराको पानी खान्छौँ हामी होइन?
पैसा चाहिँ लिनु नि नानी हो, मैले भनेको मान।
अरू पैसा होइन, मलाई एक तोला सुन मात्रै चाहियो। यत्रो समाजको अगाडि, मिडियाको अगाडि म यतिमै भन्छु।
कुरो चाहिँ के भयो भने नि, तपाईँको जारले म तिर्छु भन्नुभयो, तर 2 महिना समय चाहियो भन्नु
हुँदैन।
त्यस्तो कहाँ 2 महिना?
2 महिना अब
यहाँ अहिले चाहिन्छ हामीलाई।
अब समाजले
2 महिना त के ऋण लागेको हो र म के पछि ऋण तिर्छु भन्ने भएर त्यो
होइन, समाज के भन्नुहुन्छ त्यही हो। म अरू म केही भन्नु
के छ अब अहिले चाहियो।
चाहियो हामीलाई?
अहिले त कहाँ ल्याइदिनु?
कहाँबाट ल्याउँछ ती दिने नि अहिले।
कसरी तिमीहरू
लाने बेला
होइन यसो हगे हक छेरे छेर भन्नु पनि हुँदैन। एउटा उहाँहरू अब मिल्नु आउनु भएको छ, उहाँहरूको पनि कुरा राखिदिउँ होइन, किनभने उहाँहरूले समय माग्नु भएको छ, समय पनि दिनुपर्छ। कमसेकम उहाँले तिर्छु भनेर त्यति चाहिँ ऊ गर्नु भएको छ। अब तपाईँले चाहिँ कहिले 2 महिना, अब उहाँहरूले आजको आजै भन्दै हुनुहुन्छ, अब तपाईँ 2 महिना भन्नुहुन्छ, अब बिचको मिलाउनुहोस् के छ?
दाजुको विदेश फर्किनु पर्ने दिन 10-15 दिन छ, 2 महिना भनेर हुन्छ? यहाँ हुँदैन दाजु, यहाँ कोही हुँदैन दाजु।
कहिले कहिले फर्किँदै हुनुहुन्छ दाइ?
म 19 दिन छ अब।
19 दिन?
अनि 2 महिना।
19 दिन अब 2 महिनामा त उहाँ विदेश जानुहुन्छ, अब कसलाई तिर्ने फेरि?
19 दिन त अलिक गाह्रै।
अहिले चाहियो हामीलाई।
मान्छे निक्लिनु नि।
एकजना अब 2 महिनासँग एकजना भनौँ न काकालाई, कान्छा काकालाई दिँदा नि हुन्छ होला नि।
खोइ कान्छा काका कहाँ जानु?
कान्छा काका यहाँ तपाईँलाई दिन्छ 2 महिना पछाडि हुन्छ? 2 महिना होइन, हामीलाई चाहियो अहिले। अब दाजु त 10, 8, 19 दिन।
म कान्छा काकालाई 2 महिना पछाडि बुझाउँछु भनेर भन्दै हुनुहुन्छ।
भोलि जहाँ हरायो भने
दाजुको जारले 2 महिना पछाडि म तिर्छु भन्दै हुनुहुन्छ। अब यहाँ छिमेकीले चाहिँ तुरुन्तै चाहियो भन्दै हुनुहुन्छ, के छ तपाईँको विचार चाहिँ?
होइन ठिकै छ। अब के भने अब उसले अब 1 महिना कति कति भन्यो?
2 महिना।
2 महिना, 2 महिनामा राम्रो इज्जतसँग अब तिर्छ भने त ठिकै छ नि त। मलाई नै दिन्छ भने चाहिँ है, होइन, दिएन भने फेरि हाम्रै साथीहरू यहाँनिर आउनुहुन्छ, फेरि यही तरिकाले नै कुरो गर्नुपर्छ है।
दिएन भने
अर्को कुरो बहिनी कतिखेर आज लानु पर्यो सोध्नु बहिनीहरू।
ए नानीहरूको बारेमा, नानीहरूको बारेमा अब के गर्ने
निकाल्ने
बहिनीहरू,
बहिनीहरू त्यही त मैले अस्ति फोनमा पनि भनेको थिएँ होइन, के गर्ने भनेर होइन। अब होइन यसो गरौँ न, अब अहिले बेलुका त नगरौँ हो। ल ठिकै छ, त्योमा पनि ठिकै छ, माथि लगेर राखे पनि ठिकै छ। तर के कुरा आयो भने जति पनि के अरे चलाउने तिर्ने तिरो भारो चाहिँ एक महिना अथवा 2 महिनाभित्र तिरेन भने चाहिँ त्यति बेला फेरि हामी छलफल गरौँला।
अब के के बुझ्नुभयो सुन्नुभयो? सुन 2 महिनाभित्र तिर्नु पर्यो, त्यस पछाडि अरू अरू चलाएको ऋणहरू,
त्यसको साली हो निकालेर लानु,
अरू अरू जुन तिरो भारो छ जस्तो खुजुरा उहाँले भन्नुभएको छ होइन, भतिजो भुपू भतिजो,
तपाईँले भन्नु डिटेलमा भन्नुपर्छ।
भाउजू
कसको कति कति छ
यहाँ मलाई अघि यहाँ भाइहरूले भन्दाखेरि माथि
कतिको होइन, यहाँको जान्नु तपाईँ कसको कति कति
कति कति छ भन्नु त फेरि।
मेरो चाहिँ 31,400, अनि माथि
31,400
कम्प्युटर ओठी साइली दिदी होइन, उसको कति छ, उसको कति छ त्यो, अनि रमलाको अरे, अनि गुरु निजी आश्रम हाम्रो एउटा समिति छ, त्यो समितिको खै कति चलाउनु भएको छ अघि मलाई सोनिया भतिजीले भनेर, त्यो चाहिँ अब कहिलेसम्म
3-4 हजार। त्यो चाहिँ कहिलेसम्म तिर्ने?
अनि सुना बढीमाको
एकैचोटि
बिस्तारै दिँदा हुँदैन,
सकेसम्म छिटै बिस्तारै त अब 6 महिना साल त हामी पर्खिन सक्दैनौँ। अब यत्रो त तपाईँहरूले आफ्नो यत्रो भविष्य गरिसक्नुभयो,
अब आँट पुऱ्याइसक्नु भयो, अर्काको बुढी लाने आँट गर्नु, अब ऋण पनि त तिर्नै पर्यो तपाईँले।
त्यो चाहिँ छिटै मिलाउनु,
त्यत्रो बिना आँट त लानु भएन होला। म उसको सबै कुरा चाहिँ अब
धम्की दियादी नगर्नु, मैले त त्यही भन्दैछु, दाजुलाई पनि त्यसो भन्दैछु। अब यता भाउजू र हाम्रो भतिजलाई पनि मैले चाहिँ त्यही भनेर सम्झाउँदैछु, तिरो बरु चाँडै गर्नु, एक आपसमा टर्चर दियादी पनि नगर्नु। अब लेना देनाको बारेमा देखि जानेसँग लाने र जाने भइसकेपछि मिलेर गरी खानु, मिलेर व्यवहारहरू फर्स्यौट गरिदिनु सबैको भनेर चाहिँ यही भन्छु।
म उता फोन गर्छु होइन बेटा, यता दाइलाई फोन गर्छु अनि पुरा फर्काउँदो रहेछ।
कुरो बुझ्नुभयो नि, तपाईँलाई टचर वचर आउँदैन, तर धम्की सम्की आउँदैन, तर
धम्की दियादी नगर्नु।
धम्की चाहिँ दिएको मैले होइन,
तपाईँलाई फोन गरेन भनेर सुन्नु।
होइन, दाजुले चाहिँ भाउजूले मलाई धम्की दियो भनेर धेरैचोटि भने, धम्की नदिनु, अब तपाईँले आफ्नो बाटो गरी खानु पाउनुहुन्छ, दाजुले पनि गरिखानु।
ए एउटा कुरो के हुन्छ भने नि, होइन यस्तो तपाईँहरूले सम्पर्क गर्नु भएन भने फेरि
अब दिनु पायो, तर मैले चाहिँ दिएको
भोइस रेकर्ड भएको भए त म सुन्ने थिएँ, दाजुको भोइस पनि म सुन्ने थिएँ,
उहाँहरू हराउनु होला नि त फेरि।
भोइस रेकर्ड
भोइस रेकर्ड छैन, अनि के गर्नु त अब।
के अनि होइन, 2 महिना तपाईँले समय लिनुभयो होइन, 2 महिनाबिच उहाँहरूले केरकार गर्नु भएन भने ए उनीहरूले वास्तै गरेन भनेर नतिर्ने त हो कि त हो?
होइन त्यस्तो
मेरो त
दिने,
ल तपाईँहरूको
कागजै छ,
तर त्यो पैसा त्यो सुन
हामी
मेरो चाहिँ
चाहिँ नदिएको
सुन्नु,
कागजै छ।
होइन, दिएको, तर उसकै बजारमा गएको छ।
तपाईँहरूको बकाइदा लेखितम प्रमाण भयो, यो छन् होइन, एक दर्जन जति छन्, लेखितम प्रमाण आयो।
त्यसो भने
भोलि हामी उज्यालोमा लिखितम प्रमाण पनि लेख्नुपर्छ, सही छाप लगाउनुपर्छ, बकाइदा औँठा छाप गरेर।
अहिले गर्ने, अहिले गर्ने
अहिले गर्ने, ल अहिले गर्ने लु निकाल्नुहोस्, ल लेखनदासहरू बोलाउँ,
अहिले गर्ने भने नि ठिकै छ, यहाँ कोही लेखनदास बोलाएर लेखिराख्नु, आखिरी आफ्नो आफ्नो बाटो निरूपण भइसक्यो।
होइन सकिहालौँ न, भोलि हामी पनि बिहानै जान्छौँ कि, सकिहालौँ, उता उज्यालोमा जाउँ, उज्यालोमा जाउँ।
लो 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 लेखनदास बोलाउँ, ल अहिले गरिदिउँ ठ्याप्प। नागरिकताहरू ल्याउनु भएको छ?
छैन।
के आधारमा गर्ने? औँठा छाप मात्र लाउने?
होइन नि, नागरिकता चाहिन्छ नि।
नागरिकता त चाहियो।
कसरी हुन्छ, फोन गरेर बोलाउँछ, के अरे पठाइ माग्छ।
अब
अब
यता उहाँको नागरिकता छैन होला, यता हाम्रो भतिजको होला, भतिज
लो नागरिकता नम्बर छ
नागरिकताको फोटो
मार्फत कमसे लेखिराख्नु पर्छ।
मेरो हो त
यहाँ
किनभने किता काट भइसकेपछि अब
त?
मम्मीलाई
होइन, किता काट भइसकेपछि तपाईँहरूको
हो हो, अब लेखि नै सके पछाडि सबै कुरा हुनुपर्छ। फलानाको छोरा फलानाको नाति फलानासँग गयो फलानाले लिएर गयो भन्ने कुरा त आउनु पर्यो बकाइदा।
होइन यो कागज गर्नुको लागि छ, भेट्नु भयो? कागज गर्नुको लागि उज्यालोमा जाउँ पर। यहाँ को लेख्ने मान्छे को हुनुहुन्छ? ल हामी
एउटा हाम्रो राजु भाइले लेख्छ ल,
छ नागरिकता भेटेँ म।
ल अलिक उज्यालोमा जाउँ त त्यहाँ लेख्नुको लागि।
राजु भाइले लेख्छ एउटा काँचो कागज, एउटा हुन्छ कि दुई तिनवटा काँचो कागज लिएर राजु
छ ल नागरिकता चाहिन्छ त नि,
छैन
अरे यहाँ सस्ता रहेछ त, त्यहाँ सस्तामा होला नि,
नागरिकता छैन छ नि,
ओम पनि छ नि त,
यहाँ छैन। ओहो
होइन, मम्मीलाई फोन गरेर मेसेन्जरमा हाल्नु ल भन्छ।
नागरिकताको फोटो छ भने पनि हुन्छ,
ए हुन्छ हुन्छ, ल ल ल मेसेन्जरमा हाल्नु, नागरिकता नम्बर चाहियो।
मेसेन्जरमा हुन्छ। ल हाल्नु,
सबै काम सक्यो,
अब लिखितम गर्नु पऱ्यो नि त,
उज्यालोमा जाउँ,
लेखित मात्रै नि।
लेखितम त गर्दैछु म
ल अब के गरौँ भने नि, अब बिदाई गरौँ,
लिखित मात्रै बाँकी रह्यो
होइन, यहाँ लिखितम त चाहियो नि त यहाँ।
होइन। बिदाई कार्यक्रम गर्नु, त्यस पछाडि
ए लो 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 ल्याउनु, यहाँ गर्दै गरौँ, यो चाहिँ गर्दै गरौँ।
यो त राम्रो काम हो त।
अब लिखितम बाँकी छ यहाँ। अब ऊ गर्दै हुनुहुन्छ
ताली बजाउनु, यता आउनु सबैजना, ताली बजाउनु।
ताली बजाउनु आउनुहोस्, ताली बजाउनु ल जारलाई
कहाँ, मेरो उयो हेर्दै गर्ने। ल यहाँ अब सम्मान गर्दै हुनुहुन्छ जारले भुपू श्रीमती र उसलाई सम्मान गर्दै हुनुहुन्छ।
झोलामा नागरिकता होला कि
ल ल सम्मान गर्नु, ल ल
त्यो नागरिकता खोजेर
राम्रोसँग गरी खानु।
के भन्नुहोस्।
एकदमै अब जस मभन्दा ज्ञानी पनि हुनु, अब उम्मेदवार पनि छ, दह्रो कमाउनु है त। ल यो चाहिँ मेरो एकदमै शुभकामना। नयाँ wish you happy married life भन्छ नि, Wish you happy married life.
सम्मान गर्दै हुनुहुन्छ होइन? हजुर।
ल
तपाईँलाई पनि
ल
होइन होइन, त्यो मिल्दैन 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 मिल्दैन,
बराबरी बराबरी मैले त ल्याउनु सकिनँ, मेरो त
होइन, उहाँलाई चाहिँ किन लगाइदिने, तपाईँलाई
होइन होइन
होइन, मिली
सम्मान गरेको।
यो नि होइन होइन होइन
छुट्नु भन्नुभएको होइन त, मेरो त हैसियतले पुगेन
मिलेर
होइन होइन, मनबाट
कसलाई दिनु?
छुट्नुपर्छ, मिलेर
होइन, मनबाट, मैले मनबाट लगाइदिएको, मनबाटै लगाइदिएको।
मैले पनि मनैबाट नि, मेरो तर्फबाट होइन,
ल सरी
ल
तपाईँको हैसियतले पुग्यो, मेरो पुगेन होइन।
सरी, होइन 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 होइन, यो नि
यो लिनु तपाईँले
नागरिकताको त अगाडि
यो एउटा
भयो त होइन,
पछाडि फोटो
सम्मान हो कि
भयो त,
साथ लगाएको दिनु नि
होइन होइन।
मैले लाएँ त,
त्यस्तो नराम्रो
आजदेखि हामी अलग भएको मात्रै हो, अलग भएको मात्रै हो।
तपाईँलाई लगाइदिएको, सम्मान गरेर लगाइदिएको, लाउनुहोस् न।
ल भयो,
यो त एकदम राम्रो कुरो हो त, तपाईँलाई सम्मान गरेर लगाइदिनु भएको छ। ल
तपाईँलाई पनि ल बराबरी, मेरो त हैसियतले पुगेन किनेर
तपाईँ लाउनु न। अरे तपाईँ नयाँ बेहुली होइन, यो त नयाँ बेहुला नयाँ बेहुली
यो बोकिराख।
अरे पछि अर्को बुढालाई लाउने, यसलाई लाएर जानु मिल्छ, त्यो राखिराख्नु सजाएर।
लाउनु पर्यो नि त। ल यता यता अन्तिममा के भनिदिनु चाहनुहुन्छ? ल अगाडिबाट के भन्नुहुन्छ?
होइन, अब उहाँहरूको चाहिँ अब होइन
अलिक यता आउनु त दाजु, अलिक यता आउनु।
नयाँ न्यु लाइफहरू चाहिँ राम्रो जोस्, जर्नी राम्रो होस्, राम्रो गरी खाओस्।
आँसु पुस्नु अरे भन्दै हुनुहुन्छ भाइ।
ए मेरो त आँसु झर्दैन, बुढो भएको आँसु झर्दैन मेरो।
भनेपछि हाँसी हाँसी अब बिदा दिने, हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ
एकदमै होइन नि, त्यो पनि कुनै टाढोको मान्छे होइन, नजिकै मान्छे हो नि त, गाउँले भतिजो हो नि त।
भतिजो, गाउँले भतिजो।
होइन, आँसु झर्दैन हौ मेरो त, आँसु झर्दैन।
ल ठिक छ। अब हामी दर्शकबिन, हामी यतिखेर पाँच थरको लिम्बा भन्ने ठाउँमा छौँ र तपाईँले देखिहाल्नुभयो रोशन भाइले चाहिँ मण्डल माखिमको श्रीमती लिएर जानुभएको रहेछ, सरिता राई।
आज उहाँको सुस्मिता राई, सुस्मिता माफ गर्नु न, सुस्मिता राई र रोशन यतिखेर आइसके पछाडि उहाँहरूको लेखितम प्रमाण, अब उहाँहरूले 2 महिनाभित्र मण्डल माखिमको सुन तिर्ने, बाँकी रहेको खुजुरा मुजुरा गज तिरिन्छ, 31,000 कता कता संस्थातिरको छ, गाउँ छर छिमेकको छ, सबै तिर्ने भन्नुभएको छ नि होइन।
रोशन दर्जी
हामीले लिखितम प्रमाण बनायौँ, अब लिखितम प्रमाणहरू रेडी पार्छौँ, त्यस पछाडि तपाईँहरू राजी खुसी सँगै बस्नु होला है त।
हल्ला मचाउनु हुँदैन, हो भित्री चाहिँ भनेर बनाउनु।
हस्।
हस्, बिदा लिउँ।
छैन यहाँ।
ल।